भूमिका एकदमै सराहनीय छ र उहाँको योगदानले गर्दाखेरि आजको जुन एउटा भेटघाट एउटा कार्यक्रम एकदमै राम्रो भयो, एउटा सक्सेस भयो र म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। किनभने आज हामीले 10वटा कुराहरू छोडेर एउटा म्यासेज दिन आएको कि अब अन्तिम घडीको यो अन्तिम यात्रा हो। अब यो अन्तिम यात्रामा हामीले केही न केही प्राप्त गर्नै पर्छ भन्ने कुरोमा छौँ। त्यसैको निम्ति एउटा उहाँलाई पनि मैले एउटा म्यासेज तपाईँहरूलाई के कस्तो लाग्छ र मलाई त्यसको फिडब्याक चाहिन्छ, किनभने मैले एक्लै अब गएर त्यहाँ काम गर्नु हुँदैन। अब चाहिँ म एउटा सबैलाई लिएर काम गर्नुपर्छ, सबै पार्टीलाई लिएर, सबै धर्मलाई लिएर, सबै जातिलाई लिएर काम गर्नुपर्छ भन्ने कुरोमा एउटा म्यासेज दिन चाहेको छु। र आज मैले यहाँनिर कर्म प्रकारको यो एउटा आयोजनामा एउटा जुन कार्यक्रम भयो र एकदमै मिठो प्रकारको प्रस्तुति, जे जस्तो भए तापनि एकदमै मिठो प्रकारको प्रस्तुति भयो, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। अनि आउने दिनहरूमा एकदमै हामी अझै सङ्गठनको लागि भन्दाखेरि पनि ज्यादा जातिको निम्ति है, बिमल गुरुङको निम्ति होइन, जातिको निम्ति, माटोको निम्ति, भाषा संस्कृति बचाउनुको निम्ति चाहिँ काम गर्नुपर्छ।
हजुर।
जहाँ रहे तापनि, जहाँ बसे तापनि, तर आफ्नो एउटा भूमिको एउटा जुन एउटा अहिलेको अवस्था छ कि त्यो अवस्थालाई बचाउनुको निम्ति चाहिँ हामी सबै लागि परौँ भन्ने एउटा म्यासेज दिएका छौँ। यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु।
र साथै हाम्रो गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरी सर पनि हुनुहुन्छ र हजुर के भन्न चाहनुहुन्छ?
विशेष त अब हाम्रो जातिमाथि आइपरेको सङ्कटलाई निवारण गर्नुको लागि सम्पूर्ण जाति प्रेमीहरू एक हुनुपर्छ है। गोर्खाल्यान्ड आज हामीले माग्दैछौँ है। त्यो गोर्खाल्यान्ड पहाड तराई अनि डुवर्सको गोर्खाहरूको लागि भए तापनि भारतभरि छरिएर बसेको गोर्खाहरूको एउटा अस्तित्वसँग जोडेको माग हो। बङ्गालीले बङ्गाल छ भन्छ, पन्जाबीले पन्जाब छ भन्छ, गोर्खाहरूको भूमि नै छैन र यो देशमा हामी भूमिहीन नागरिक।